हामी सार्वजनिक ऋणको बोझबाट बाहिर निस्किनेछौँ। 4 खरब रुपियाँ पैसा वार्षिक रूपमा सार्वजनिक ऋणको वित्तीय व्यवस्थापनको पैसालाई विकास बजेटमा हाल्ने हो भनेदेखि अब हामीले विदेश गएका आउलान् नआउलान् थाहा छैन, जाने अब भएकाले जानु पर्दैन। नेपाल राष्ट्र बैङ्कको खर्च घटाएर सबै सम्पत्ति त्यो नेपाल सरकारको हो। अर्को नेपाल राष्ट्र बैङ्कले अर्को काम पनि गर्छ, तपाईँहरूलाई थाहा चाहिँ छैन। 7 रुपियाँमा तमसुक छाप्छ र प्रति गोटा तमसुक 1000 रुपियाँलेसम्म बिक्री गर्छ। उसको तमसुकमा लेखिएको हुन्छ गभर्नरले सही गरेर, श्री नेपाल राष्ट्र बैङ्क, नेपाल सरकार, नेपाल राष्ट्र बैङ्क ए होइन, श्री यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट यस रु 1000 तुरुन्त पाइनेछ भनेर गभर्नरले सिग्नेचर गरे हुन्छ। त्यो सही गरेको त्यो हो 1000को नोट। त्यो नोटलाई छाप्दा 7 रुपियाँ जति पर्छ, 7-8 रुपियाँ पर्न आउँछ। 7 रुपियाँमा किन्ने हो, नो डिस्काउन्ट, 1000 रुपियाँ गोटाले बेच्ने हो। भलै यसका पद्धतिहरू छन् है, फेरि छाप्नुलाई जति नै छापेर किन नबेच्या भन्नु होला, त्यो चाहिँ पाइँदैन। त्यसको बारेमा छुट्टै एकचोटि छलफल गरौँला। त्यो पैसा पनि नेपाल राष्ट्र बैङ्कको हो। आवश्यक परेको दिन सरकारले छापेर जनतासँग चलाउन सक्छ है, यति मात्रै सम्झाउन खोजेको हो देशलाई विपद परेको बेलामा। अर्को सवारी कर कति, 10 लाखवटा गाडी इन्टु 30,000का दरले गरिदिनुहोस्, 10 लाख इन्टु 30,000, 10 लाखका 6वटा शून्य, 30,000का 4वटा शून्य, 10वटा शून्य त हो नि, 3लाई 30 अरब त हुन्छ नि जाबो। मोटरसाइकलबाट त्यसै गरी 10-15 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ। त्यसै गरी हर्जना जरिवाना, त्यसै गरी वित्तीय व्यवस्थापनबाट 1 खरब, सञ्चार जगतले 1 खरब, सञ्चार जगतमा एनटिसीको 4 अरब है वर्षको 1 करोड 40 लाख रुपियाँ पैसा लग्यो, नेपाल सरकारको कर हो त्यो, त्यही दिनको, एक दिनको। यस्ता दिन 350 दिन, 250 दिनै राखिदिनुहोस्, 350 दिन राख्नु पर्दैन, त्यति राखिदियो 250 दिन सेयर बजारको त्यो पैसा खोइ। निकासी कर भनेर सिमेन्ट एक गाडीमा 40,000, 80वटा फ्याक्ट्री छ, 60वटा चलेको छ भन्नुहोस्, 50वटा राख्नुहोस्, 50वटा इन्टु 20 गाडी राख्नुहोस्, इन्टु 30,000 राख्नुहोस्, इन्टु 250 दिन राख्नुहोस्, सिमेन्टबाट कति पैसा उठ्दो रहेछ। डन्डी एक गाडी डन्डीमा 3 लाख छ, अन्तशुल्क 1 रुपियाँ 65 पैसा पर केजी, 21,000 किलो हुन्छ। सरदर गाडीमा 25,000को नि हुन्छ, 17,000को नि हुन्छ। 21,000लाई एभरेजमा राख्नुहोस्, 21,000 इन्टु 1 रुपियाँ 65 पैसाभन्दा 35-36 हजार त्यहाँबाट आउँछ। अनि 80 रुपियाँका दरले सिमेन्ट डन्डीको रेट राख्नुहोस्, 21,000 इन्टु 80 गर्नुहोस् होइन, 8 दुना 16, 17 लाख हुन्छ, 17को 13% भ्याट जोडिहाल्नुहोस्। भने पछाडि प्रति गाडी 3 लाख हुन्छ। 25वटा कम्पनी छन्, 15-20वटा चलिरहेका छन्, एउटाले 10 गाडी सरदर दिनमा बेच्छ, 10 गाडी इन्टु 3 लाख इन्टु 350 दिन इन्टु फ्याक्ट्रीका नम्बर 25 सङ्ख्या सर्लक्क राख्नुहोस्। त्यो पैसा तपाईँहरूको क्यालकुलेटरमा अटाउँदैन। अब वित्तीय संस्थाहरूमा तपाईँहरूले बैङ्कमा पैसा राख्नु भएको छ भने बैङ्कको पैसा 60 खरब रुपियाँ पैसा तपाईँ हाम्रो निक्षेप छ, त्यसको सरदर कस्ट हामीलाई दिने ब्याज 3%, 4%, 5% र त्यो हाम्रो 10%, 11%मा पनि हाम्रो ब्याजा पैसा ल्याएको छ होइन। हाम्रो फिक्स्ड डिपोजिटमा बढी हुन्छ र नर्मल डिपोजिटमा कम हुन्छ। त्यो पैसा हेर्दा 60 खरब निक्षेप छ, एभरेज कस्ट 7% आयो भने 7 छक्का 42 अरब, 4 खरब 20 अरब, 4 खरब 20 अरबको एकैचोटि 5%, 6% होला अहिले, 6% सोझै सामाजिक सुरक्षामा 1% र 5% चाहिँ उसको नेपाल सरकारको कर के राजस्व आम्दानी खर्चमा बाँधेर राखिन्छ, त्यो सार्वजनिक खातामा जम्मा हुन जान्छ। 6%, 4 खरबको 6% 24 अरब भएन। पहिला म्यासेज तपाईँलाई काटेर पठाउने हो, अनि त्यस पछाडि ब्याज हाल्ने हो। अब बिमा, अर्को बिमा कम्पनी छ हामीहरूको, गर्दाखेरि 15% भ्याट, क्लेम लिन जाँदा फेरि के क्लेम लिन जाँदा 15% टिडिएस, गर्दाखेरि 13% भ्याट। यिनीहरूले कर्पोरेट ट्याक्स तिर्छन्।
यी कम्पनीहरूबाट हामीलाई 1 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ, भइरहेको छ, काटिसकेको छ, गइसकेको छ, तर हामीले सरकार उठ्या छैन भन्छ। हो, त्यसको लागि मैले आज बोल्नु परेको हो। गिट्टी बालुवा ढुङ्गा निकासी कर, गाडी खोलाबाट बाहिर निस्किने बित्तिकै 3500 4000, दिनको हजारौँवटा टिप्परहरू काठमाडौँभित्र छिर्छन्। प्रत्येक टिप्परले 3 देखि 4 हजार कर तिरेर गएको हुन्छ। अब तपाईँको सेयर बजार आयो, मालपोत आयो, यातायातमा लाइसेन्स, ट्राफिकले सिटी फुकेर मात्रै अरबौँ रुपियाँ पैसा कमाउँछ। अब यसको लागि प्रारम्भिक रूपमा आज मैले तपाईँहरूसम्म सामाजिक परीक्षणका केही आधारहरू प्रस्तुत गरेको छु। यसको डिटेलमा निकालेर सम्बन्धित निकायबाट कतिवटा गाडी, कतिसम्मका गाडीहरू यिनीहरू शुद्ध निकालेर चाँडै नै म तपाईँहरूसँग फेरि प्रस्तुत हुनेछु। सरकारले अहिले राजस्व उठेन भन्छ, चुहावट रोक्ने हो भने सरकारलाई दावाका साथ भन्छु, बाँकीको 6 महिनामा राजस्व सङ्कलनको लक्ष्यभन्दा माथिको सङ्कलन गरिदिन्छु। विदेशीसँग पैसा माग्न जानु पर्दैन, उपाय पनि छ। चुहावट रोकौँ, कोही दुखी हुनेवाला छैन, जनतालाई सहभागी गरौँ, यसका लागि मोडालिटी पनि छ होइन। यो सरकारलाई दावाका साथ भन्छौँ, एक वर्ष मात्रै अर्थ मन्त्रालयमा बसेर चुहावट रोक्ने कार्यक्रम गर्न पाउने हो भनेदेखि आगे साल सरप्लस नाफा बजेट बनाइदिन सक्छु, त्यो पनि 25 खरबको नाफा बजेट 25 खरबको बनाउन सकिन्छ आजको मितिले एक वर्षभित्र। यो कुरा आम जनतालाई जानकारी होस् भनेर आम जनताले हरेक वस्तुमा तिरेको कर, त्यसमा विभिन्न लुगाफाटो पनि छ है, हेर्नुहोस्, लुगाफाटोमा 20% पर भन्सार अनि त्यो के 13% भ्याट। मोटर पार्ट्स गाडीका सामानहरू किन्नुहुन्छ भने तपाईँहरूले गाडीका सामानहरू मोटर पार्ट्सहरूमा 40% भन्सार, 13% भ्याट। अब यसरी विभिन्न किसिमहरूको कर छ। मैले सरकारलाई यी करहरूलाई चुहावट रोकेर जाने हो भने सरकारले कसैसँग विदेशीसँग झुक्नु पर्दैन, होइन, कसैले झुक्नु पर्दैन, कसैसँग गएर 2 रुपियाँ पैसा माग्नु पर्दैन। चुहावट रोक्नतिर लागौँ, कसैसँग अनुदान माग्न जानुपर्ने छैन, ऋण उठाउन जानुपर्ने छैन। यसलाई नियन्त्रण गर्ने हो भनेदेखि 5 वर्षमा सार्वजनिक ऋण तिरेर हामी सार्वजनिक ऋणको बोझबाट बाहिर निस्किनेछौँ। 4 खरब रुपियाँ पैसा वार्षिक रूपमा सार्वजनिक ऋणको वित्तीय व्यवस्थापनको पैसालाई विकास बजेटमा हाल्ने हो भनेदेखि अब हामीले विदेश गएका आउलान् नआउलान् थाहा छैन, जाने अब भएकाले जानु पर्दैन भन्ने सन्देशका लागि मैले आज यो कार्यक्रममा तपाईँहरूसँग प्रस्तुत राखेको हुँ। हस्त नमस्कार।
हस्, धन्यवाद सर।